फैसला होइन, न्याय दे,
न्याय दे, न्याय दे।
फैसला होइन, न्याय दे। जनताको घरमा डोजर चलाउने काम भयो भने बालेन तिम्रो घरमा आउँछ जनता, यो चेतावनी म माइती घरबाट दिन चाहन्छु। र राजनाथ पाण्डे तिम्रो पनि घर हामीलाई थाहा छ, यो जनता लिएर घर घरै आउँछौँ, यो चेतावनी हो। कानुन लाग्छ भने लागोस्, यो चेतावनी बालेन र राजनाथ पाण्डेलाई म यही मञ्चबाट दिन चाहन्छु। जनताको सम्पत्तिलाई शून्य भ्यालु राखेर उनीहरूले बेच्न पनि नपाउने, ब्याङ्कमा पनि राख्न नपाउने, अंशबन्दा पनि गर्न नपाउने, त्यसरी मापदण्ड लगाएर सडकलाई दशौं वर्षदेखि उनीहरूले अन्याय गरिरहेको छ। यो अन्यायको विरुद्ध म सरकारलाई पनि चेतावनी दिन चाहन्छु, यसरी नागरिकलाई यसरी अन्याय गर्ने हो भने त्यसै त नागरिक असन्तुष्ट छन्, 3 करोड जनता असन्तुष्ट छन्, सन्तुष्ट छन् भने केपी बा तिम्रो छोराहरू सन्तुष्ट होलान्, हामी छैनौँ।
तर आज विद्वान जस्ता मान्छेहरू सिद्धिए भने बालेनजी तपाईँ त इन्जिनियर मात्रै पढेको हो, जनताले तपाईँलाई उखलेर फ्याँक्नका निम्ति धेरै समय लाग्ने होला छैन।
सङ्घर्ष र विद्रोह तपाईँको विरुद्ध हुने र जसरी त्यो डोजर तपाईँको घरमा आयो त्यसै गरी यो जनता तपाईँको घरमा आउँछ भनेर यहीँबाट चुनौती पनि दिन चाहन्छु। यसको नेतृत्व यही सङ्घर्ष समितिले गर्नेछ, यसको नेतृत्व हामी गर्नेछौँ, यसको नेतृत्व म गर्नेछु। बालेन तिम्रो घरमा आउँछ है जनता, होस पुऱ्याउनु। गैर न्यायिक गैर संवैधानिक रूपमा राजनाथ पाण्डे जस्ता एसएसपीलाई अगाडि पठाएर तपाईँको जनताको घरमा डोजर चलाउने काम भयो भने बालेन तिम्रो घरमा आउँछ जनता, यो चेतावनी म माइती घरबाट दिन चाहन्छु। र राजनाथ पाण्डे तिम्रो पनि घर हामीलाई थाहा छ, यो जनता लिएर घर घरै आउँछौँ, यो चेतावनी हो। कानुन लाग्छ भने लागोस्, यो चेतावनी बालेन र राजनाथ पाण्डेलाई म यही मञ्चबाट दिन चाहन्छु। सडक मापदण्ड, जुन मापदण्डको पीडा त एउटै हो नि त, सडक मापदण्ड जुन दशौं वर्ष अगाडिदेखि यहाँको भूमिपुत्र, यहाँको आदिवासीहरूको अधिकांश घर पर्ने गरी जुन सडक मापदण्ड राखेको छ नि, मान्छेले बुझ्दैन होला यो मापदण्ड भनेको के हो। सरकारले जिएलडी तोकिदियो, थाहा नै छैन। जब लाल पूर्जा लिएर नक्सा पास गर्न गयो, तपाईँको नक्सा पास हुँदैन, यो त जिएलडीमा परेको छ भनिदिन्छ। अब त्यो जग्गा के गर्ने थाहा नै हुँदैन, अनि जिएनडीमा पऱ्यो अरे, अनि घर बनाउनु नपाउने। यसै गरी सडक मापदण्ड दशौं वर्षदेखि जनताको सम्पत्तिलाई शून्य भ्यालु राखेर उनीहरूले बेच्न पनि नपाउने, ब्याङ्कमा पनि राख्न नपाउने, अंशबन्दा पनि गर्न नपाउने, त्यसरी मापदण्ड लगाएर सडकलाई दशौं वर्षदेखि उनीहरूले अन्याय गरिरहेको छ। यो अन्यायको विरुद्ध म सरकारलाई पनि चेतावनी दिन चाहन्छु, यसरी नागरिकलाई यसरी अन्याय गर्ने हो भने त्यसै त नागरिक असन्तुष्ट छन्, 3 करोड जनता असन्तुष्ट छन्, सन्तुष्ट छन् भने केपी बा तिम्रो छोराहरू सन्तुष्ट होलान्, हामी छैनौँ। तिमीले तिम्रो छोराहरूलाई हेऱ्यौ होला, जनतालाई हेरेनौ, यो हाम्रो तिमीप्रति गुनासो हो। अहिले भर्खरै देख्नुभयो कम्बोडियाको केस आयो, दुर्गा प्रसाईलाई पक्रेर लिएर गयो, अहिले सभामुख सबै कम्बोडिया जाँदैछ अरे। यो के हो? यस्तो भ्रष्टाचारी तन्त्र, यस्तो निरङ्कुश तन्त्र, यस्तो नस्लीय तन्त्र अब चल्नेवाला छैन, किनभने हामी राजनीतिको लागि सडकमा आइसकेका छौँ, यो मुद्दालाई समाधान गर्छु भनेर आइसकेका छौँ। यद्यपि यो हाम्रो बाध्यता थियो, हामी रहरले यो आन्दोलन गर्न आएका छैनौँ। यो तपाईँहरूको कर्तुतले, तपाईँहरूको असंवैधानिक कार्यले, तपाईँहरूको गैर न्यायिक कार्यले जनता विवश भयो। यो सडक मापदण्ड खारेज गर्न पनि म यहीँबाट केपी ओलीलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यदि सुन्नुहुन्न भने तपाईँ विरुद्ध पनि सङ्घर्ष र विद्रोह जनताले गर्छ, गर्न सुरु गरिसकेको छ। जहाँ जहाँ गयो मुर्दाबाद भनेर तपाईँहरूको कार्यक्रममा खेद्न सुरु गरिसकेको छ। मात्र सङ्गठित हुन बाँकी हो, यो सङ्गठित हुन्छ भन्ने चेतावनी पनि दिन चाहन्छु। यहाँको विकासको योजना ल्याउनु पर्यो भने यहाँको सबै रिसर्च गर्नुपर्छ, यहाँको आदिवासी जनतासँग सहमति लिनुपर्ने हुन्छ। यही हस्ताक्षर गरेको छ नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनसँग, आइएलओ 169सँग हस्ताक्षर गरेको छ, युएनड्रिपसँग हस्ताक्षर गरेको छ। तपाईँहरूले त्यो फैसलाले तपाईँको कानुनी राज्यको प्रत्याभूत गर्न सकेन, संवैधानिक अधिकार सुनिश्चित गर्न सकेन, गैर न्यायिक रूपमा जनतालाई विस्थापित गर्ने काम भयो भनेर आज हामी यहाँ न्याय माग्न आएका छौँ। आज प्रधान न्यायाधीश सम्माननीय राउतजीको टेबलमा परेको रहेछ। म राउतजी, जसलाई हामीले न्यायको मूर्ति पनि भन्छौँ, उहाँलाई अनुरोध गर्न चाहन्छु, जनतालाई अन्याय गर्ने, जनतालाई विस्थापित गर्ने कुनै पनि निर्णय नगरियोस्। संविधानभित्र रहेर हामी जुन संवैधानिक हक अधिकार माग्न आएका जनताको पक्षमा र संविधानको पक्षमा निर्णय होस् भनेर यहाँहरूलाई हामी अहिले अनुरोध गर्न चाहन्छौँ। बालेनजीको पनि भौतिक रूपमा मृत्यु त कहिले होला हामीलाई थाहा छैन, तर यही गतिविधि दौडाए गऱ्यो भने उहाँको पनि बाबुराम भट्टराईको जस्तै राजनीतिक मृत्यु हुने चाहिँ निश्चित छ। साथीहरू, यो बाबुराम भट्टराईको जस्तै हुने कि नहुने त्यो बालेनकै जिम्मामा छोडिदिउँ। यो हाम्रो अभियान बालेनको जुन काठमाडौँ महानगरपालिकाले गरेको जुन ज्यादती छ त्यसको विरुद्ध पनि हो। बालेनजी, यो म्यासेज तपाईँकोसँग पुगोस्, सुध्रिनुहोस्, युवा हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, साथ पाइन्छ, नराम्रो काम गर्नुहोस्, तपाईँ विरुद्ध पनि विद्रोह हुन्छ, सङ्घर्ष हुन्छ। जसरी तपाईँको अहिले बङ्गलादेशको सिन हेऱ्यो भने तपाईँको त्यत्रो दुई तिहाईको सरकारलाई त लखट्यो भने जब काठमाडौँ के अरे महानगरपालिकाको तपाईँ एउटा फुस्टा मेयर हो, 753 जना छन् तपाईँ जस्ता यहाँ नेपालमा। धेरै फुर्ती लाउनु पर्दैन, फेसबुक चलाउनु र काठमाडौँ महानगरपालिका चलाउनुमा फरक छ। तपाईँले फेसबुक चलाइरहनु भएको छ, काठमाडौँ महानगरपालिका तपाईँबाट चलिरहेको छैन। यो तितो यथार्थ जनताले मान्नै पर्छ, तपाईँको भक्तिहरूले पनि मान्नुपर्छ। अनावश्यक गाली गर्छन्, तपाईँले उत्पादन गरेको युवाहरू राजनीतिक चेतनामा वृद्धि भइरहेको छैनन्, अराजक भइरहेछन्। यस्तो अराजक युवाहरू जन्माउने नेतृत्व एक दिन अराजक भएर पतन हुन्छ। यो यहाँहरूलाई सन्देश हो।
बालेन शाहज्यूले पनि जनताको सम्पत्तिलाई व्यवस्था गरेर जुन रूपले चाहिँ भत्काउने एउटा वातावरण क्रिएट गरिराख्नु भएको छ, यो जनताको हितको पक्षमा छैन, अहित भयो। बालेनजी, तपाईँ पनि एउटा सर्वसाधारण जनताको छोरा हो। तपाईँले वास्तवमै पढेको र लेखेको थियो भने यो काठमाडौँ महानगरपालिकाको जनतालाई नयाँ योजनाका साथमा विकासका पूर्वाधारहरू ल्याएर जनताको मन जित्न सक्नुहुन्थ्यो। तर तपाईँको बाटो पनि अब कहाँ लाग्दैछ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामको बाटो लाग्दैछ। सिद्धिने बेला धेरै छैन है साथी हो। त्यस कारणले गर्दा बाबुरामको बाटोमा नलाग्नुहोस्। आज बाबुरामलाई नचिन्ने मान्छे कोही छ नेपालमा? विद्वान होइन भन्ने कोही छ यो नेपालमा? तर आज विद्वान जस्ता मान्छेहरू सिद्धिए भने बालेनजी तपाईँ त इन्जिनियर मात्रै पढेको हो, जनताले तपाईँलाई उखलेर फ्याँक्नका निम्ति धेरै समय लाग्ने वाला छैन। त्यसका निम्ति जनताको पक्षमा उभिएर गर्ने विकासहरू जनतासँग राय लिएर मात्रै विकास गर्नुहोस्। तर हामी यो जनताहरू विकास विरोधी पनि होइनौँ। त्यसका निम्ति आज जुन रूपले खबरदारी र्यालीमा आज हामी सहभागी भइसकेका छौँ, यो राज्यलाई हामीले के पनि भन्न चाहन्छौँ भने विभिन्न दृष्टिकोणबाट आफ्नो सम्पत्तिहरू लुटिँदै गर्दा, खोसिँदै गर्दा, आफूहरू सडकमा मर्दै गर्दा अगाडि हाम्रो दोषक रविन्द्र श्रेष्ठज्यूले पनि भनिसक्नुभयो, हामी यो अहिले मात्रै अभियानको क्रममा निरन्तर रूपमा अभियानको क्रममा लागिरहेका छौँ र यो अभियानको क्रममा म पनि तपाईँहरूसँगै सहभागी भइरहेको छु।
जनताको घर भत्काउन आउँछ भने त्यस्ता मापदण्ड ल्याउने, चाहे नेता होस्, चाहे अदालत होस्, चाहे स्थानीय सरकारको प्रमुख होस्, घर घरमा गएर जनताले उनीहरूलाई घरबाट निकालेर सुकुम्बासी बनाउनु पर्छ। खोला नै मिचेर बसेको सुकुम्बासीलाई हटाउन नसक्ने, लाल पूर्जा भएको घरलाई भत्काउन आउने, चाहे त्यो काठमाडौँको मेयर बालेन होस्, चाहे केपी ओली होस्, चाहे जो होस्, जनताले उनीहरूलाई घरबाट निकालेर सुकुम्बासी बनाउन सक्दैन भने 8 लाख उपत्यकावासीलाई समस्या पर्यो भने गुठी आन्दोलनभन्दा ठुलो आन्दोलन पनि हुन्छ।
आज पनि कति साथीहरू मक्ख परेर बस्नु भएको छ कि 40 मिटरभित्र त मेरो घर पर्दैन, म किन जानु यो अन्याय यो आन्दोलनमा। तर हेक्का राख्नुहोस्, छिमेकीको घर जलिरहँदा तपाईँ रमाइलो गरेर बस्नुहुन्छ भने एक दिन जल्ने पालो तपाईँको घरको हो र त्यो हुँदैछ। जुन दिन डोजर लिएर घरै फोड्न थाल्छ त्यो दिन मात्रै यदि चेतना खुल्ने हो भने तपाईँको घरलाई कसैले बचाउन सक्दैन। बालेनजी, तपाईँ यो सहरलाई सुन्दर बनाउँछु भनेर एउटा फेसबुकमा आतंक मचाएर एउटा पपुलिजमको खोल ओढेर तपाईँ यहाँ चाहिँ जनतालाई ढाँट्न आइपुग्नुभयो। यो पपुलिजमको भूत जुन हुन्छ, यो लोकप्रियतावादको भूत, यो पोस्ट मोडर्निस्ट एप्रोच हो। त्यो अब पुरानो भइसक्यो, काम लाग्दैन। त्यो सुन्दरताको नाममा, विकासको नाममा यहाँको जनतालाई विनाश चाहिएको छैन, उठीवास चाहिएको छैन। यहाँको जनता पनि कोही विकास विरोधी होइनन्, सबैले विकास चाहेको छ। तपाईँलाई लागेको होला कि खोला मापदण्डको विरोध गरिरहँदा यहाँ चाहिँ अतिक्रमण गरेर बसेकाहरूको पक्षपाती हो यिनीहरू, हुँदै होइन। तपाईँ एकदम राम्ररी यो कुरा बुझ्नुहोस्। हामी पनि चाहन्छौँ, यहाँको स्थानीयवासी पनि चाहन्छ कि जो अति वास्तविक रूपमा जसले अतिक्रमण गरेको छ त्यसलाई तपाईँले ठिक गर्नुहोस्। तपाईँलाई यो जनताले साथ दिन्छ। सच्चिन सक्नुहुन्छ भने सच्चिनुहोस्, नभने यही जनता हो, जनता नै मालिक हो। कुन दिन सच्चाइ दिन्छ तपाईँले अत्तो पत्तो पाउनुहुन्न। सक्नुहुन्छ भने जनताको पक्षमा जनतालाई न्याय हुने काम गर्नुहोस्, अन्याय हुने काम नगर्नुहोस्, तपाईँको अन्त्य हुनेवाला छ।
गैर न्यायिक सडक विस्तारको नाममा जब जनताको घाँस बाँससँग जोडेको घरमा छोयो, त्यो बेलामा महसुस भयो कि जनताको ज्यानमा चाहिँ खेलवाड गरेछ यो राज्यले भनेर आवाज उठाएर आएको थियो हामी। त्यही भएर आज हामी भूमिको लागि नै लड्छौँ। भूमि ठुलो मुद्दा हो, भूमि हाम्रो अस्तित्वको मुद्दा हो, भूमि हाम्रो जीवन मरणको मुद्दा हो, जीवन मरण पर्यटनसँग जोडेको मुद्दा हो, हाम्रो स्वाधीनतासँग जोडेको मुद्दा हो, हाम्रो राष्ट्रियतासँग जोडेको मुद्दा हो, हाम्रो आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र हाम्रो जुन आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र वातावरणसँग जोडेको मुद्दा हो। भूमिलाई जोगाउनुपर्छ भनेर निरन्तर 10 वर्ष भयो आन्दोलन गरिरहेको। अब जनताले बुझ्न थाले नि, आफ्नो घरमा डोजर चल्दाखेरि पीडा कस्तो हुन्छ भनेर बुझ्न थाले नि। पहिला हामी 7 जना थियौँ, 7 जनाले आवाज उठाउँदाखेरि सबैले गाली गर्थे मलाई, राज्यसँग जुटेर हुन्छ भनेर। होइन, संविधानमा अधिकार छ भने जुट्नुपर्छ, जुटेपछि 50-50 हो, जुटेपछि हार जित हुन्छ भनेर जुटेर 74 सालमा हामीले निजी सम्पत्तिको हकमा चाहिँ मुद्दा जितेर फुल बेन्चबाट सरकारलाई निर्देशनात्मक आदेश जारी हुँदाखेरि पनि अहिले पनि डोजर आतङ्क रोकेको छैन। न्यायालयले क्षतिपूर्ति मुआवजा देऊ भनेर मात्र विकास गर भनेर भन्दाखेरि पनि हामीले के पायो, कागजमा मात्र पायौँ। अभियानको चरण सिद्धिन लाग्यो हाम्रो। अब अभियान होइन, सङ्घर्ष र विद्रोहको तयारी हुन्छ। अब सम्पूर्ण पीडितहरू एक भएर सङ्घर्ष र विद्रोहको तयारीमा लागिसकेका छौँ। यदि सत्ता सुध्रेन, त्यहाँको विचार सुध्रेन या महानगर सुध्रेन भने हामी सङ्घर्षको विद्रोह तयार गरेर जुन जुन मान्छेले हामीलाई जनतालाई पीडा दिएको हो त्यसको घर घरमा जान्छौँ र टोल टोलमा गएर हामीले तिनीहरूलाई घेराबन्दीमा राख्छौँ हामी।
मसँग त सबै छ, अहिलेसम्मको कर तिरेको कागज पनि छ। नगर स्थानीय सरकारले खुरु खुरु मेरो कर पनि लिइरहेछ भने आज 6 महिना भइसक्यो मेरो घर चाहिँ नि अहिले तिनीहरूले चाहिँ नि ऊ भत्काएर त्यत्तिकै छोडिरहेछ। न झ्याल हाल्न दिन्छ न ढोका हाल्न दिन्छ। जाने कस कहाँ जाने, कुरा गर्ने कसलाई गर्ने, कागज कसलाई देखाउने। हामी यति पीडामा परेको छ। बालेनले चाहिँ नि कुरा सुन्दैन। अघि उहाँले भन्नुभयो बालेन त इन्जिनियर हो भन्नुहुन्छ, मलाई पनि यसमा शङ्का लाग्यो उहाँ इन्जिनियर हो कि होइन भनेर कि। ए बाबा, मेरो नगरपालिकासँग कुनै दुश्मनी पनि छैन, तर किन बनाउने उनीहरूले मेरो घर खण्डर? कि त मलाई लिखित जवाब दियोस्, कि त मलाई मुआब्जा दियोस्, कि मुआब्जा दिएको छ भने मलाई पनि मुआब्जा दिएको कागजपत्र देखाओस् न। मैले त लिएको छैन, उसले कसलाई दियो त मुआब्जा? यसको छानबिन होस् होइन। त्यसैको लागि म त अब लड्न मार्न जे गर्न, सडकमा उत्रिन, आफ्नो हक हितको लागि जे पनि गर्न तयार छु म त।
अहिले बुझ्दैछु, म एउटा युवा, म यो सबमा लाग्दिनँ थिएँ कहिले पनि, मलाई बाध्य पारियो। विराटनगरको दुईटा घर बेचेर ल्याएर मैले आफ्नो सम्पत्ति सञ्चय गरेर चाहिँ मैले धोबी खोला कोरिडोरमा कामनपा 5 मा मैले एउटा घर बनाएँ। मैले कानुन माने, उहाँहरूले दिएको मापदण्ड माने। मेरो केही गल्ती छ? मेरो गल्ती छ भने लग्नुहोस्, सम्पत्ति लग्नुहोस्, तर गल्ती छैन भने अन्याय नगर्नुहोस्। हिजो 65 सालमा तपाईँहरूले नै मापदण्ड तोक्नु भयो होइन, हामीले मागेका थियौँ। सोध्नुभयो एकचोटि कति मिटरको मापदण्ड राख्नुपर्छ भने कहिले सोध्नु भएको थियो? सोध्ने त हामीलाई होला नि त, हाम्रो सम्पत्ति जाने होला नि त। हामी त कर तिर्छौँ, हामीले कर तिर्न छोड्यौँ भने त्यो राज्य चल्दैन, तपाईँहरू चल्नुहुन्न, गाडी पाउनुहुन्न। यो जति पनि अहिले यहाँ संरचना चलिरहेछ, पुलिस प्रशासनहरू कसैले तलब पाउँदैनन्। यत्रो जनतालाई तपाईँले चाहिँ दुःख दिँदाखेरि यो जनता उठ्यो भने भोलि के हुन्छ हालत? एकचोटि सोच्नुहोस् त, कति पीडा दिने? पीडाको पनि एउटा सीमा हुन्छ। 62 63मा जसरी तपाईँहरूले ढुङ्गा बोक्नुभयो हाम्रो लागि व्यवस्था परिवर्तन गर्नलाई, हामीले साथ दियौँ होला, कसैले फिजिकल्ली दियौँ होला, कसैले मनोवैज्ञानिक हिसाबले दियौँ होला। अब आज तपाईँले यो व्यवस्था ल्याउँदाखेरि हामी सुखी हुन्छौँ भन्ने हाम्रो आशा थियो। संविधानले हाम्रो जुन सम्पत्तिको धारा 25 ले जुन सम्पत्तिको ग्यारेन्टी गर्छ, खोइ ग्यारेन्टी? हामीलाई केही पनि जानकारी गराइएन। कुनै कुरा आउँदाखेरि स्थानीयलाई कहिले पनि हामीलाई सूचना दिइँदैन। हामी कतिखेर सूचना प्राप्त गर्छौँ भन्दाखेरि हामीले घर बनाउन जानु पर्यो, नक्सा लिन जानु पर्यो, यो त मापदण्डले गइसक्यो, अनि बल्ल थाहा हुन्छ। सूचना आउँछ, एउटा सूचना जारी हुन्छ, अनि बल्ल थाहा हुन्छ। राति सुत्यो, बिहान उठ्यो, सम्पत्तिको भ्यालु जिरो। यो कस्तो न्याय हो? हामी कुन देशमा बसिरहेछौँ? संविधान हाम्रो उत्कृष्ट संविधान भन्छौँ हामी, खोइ पालना गरेको? खोइ हामीलाई अधिकार दिएको कुराहरू खोइ पालना गरेको? विकास कसको लागि हो? हाम्रै जनताको लागि हो। हाम्रो जनतालाई नै उठी बास गर्ने विकास चाहियो र? चाहिन्छ, चाहिन्छ।